हेलो गाइज, सबैजनालाई नमस्कार एन्ड भेरी गुड मर्निङ। अहिले चाहिँ यो 2025 को अन्तिमतिर हिउँले स्वागत गरिसकेको छ हामीलाई होइन। अनि अब क्रिसमस अगाडि यसरी हिउँ पर्नु भनेको धेरै राम्रो भन्छन् मान्छेहरू है, एकदम शुभ सङ्केत अरे। ल मजाले यहाँनिर नखाना नै कान्छी यता, it's okay, it's okay. अनि पुरा बाटोमा के भन्छ नुन छर्किँदै रहेछ, मलाई देखेन चाहिँ कि हान्दै रहेछ, सरी भन्दैछ होइन। यस्तो छ है अवस्था साथी हो अहिले। अनि म चाहिँ चट्टसँगले आज हिउँ पनि परेको चट्ट देखेँ होइन। हाम्रो यो सिटी एरियातिर भनौँ न, अब न्युयोर्कको माथि माथि अफिसतिर जहिले परि नै रहेछ। यता 2-4 सालको त्यति राम्रो हिउँ परेको छैन, त्यही भएर आज चट्ट पर्दै रहेछ, आनन्द भयो। त्यही भएर एकछिन यहाँ भिडियो पनि बनाइहालौँ भनेर, भलक बनाइदिउँ भनेर भलक होइन। अनि म चाहिँ अब यहाँनिर यहाँ चाहिँ अब हिउँ पर्दा पनि सबैलाई सास्ती हुन्छ घरको अगाडिहरू। यसरी अब नुन छर्किनु हुँदैछ हाम्रो यहाँ सोल्टिनीले। म चाहिँ चट्ट आज हिउँमा हल्का हेर्नुहोस् है, यति तल यस्तो छ अवस्था। अनि अलिकति लामो हो यो। अनि हेर्नु त यहाँ साथी हो, भिडियोमा खासै नदेखे पनि हिउँ चाहिँ छ है, राम्रै परिरहेछ है। अनि मजाले अरू साथीहरूले पनि भिडियो खिच्दैछ। यता माथितिर यस्तो छ होइन। ल अहिले पुरा हेर्नु त यहाँनिर म कहाँ छु होला, अलास्काको जङ्गलभित्र छु कि के हो भन्ने भान भएको छ यहाँनिर। यस्तो बब्बाल यहाँनिर कस्तो च्याउ च्याउ गनाएर यहाँनिर एउटा फल हुँदो रहेछ, ठ्याक्कै यो च्याउ जस्तै गनाउँदो रहेछ क्या, बास्ना आउँछ भन्नु गनाउँछ भन्नु। जहिले यहाँ आउँछ त्यो नेपालतिर पाउने च्याउको जस्तो। टोपी पनि लगाएको छैन अहिले, यो पन्जा पनि लगाएको छैन होइन साथी हो। त्यस्तो धेरै अब हिउँ हजुरहरूलाई सबैलाई थाहा छ नि, हिउँ पर्ने बित्तिकै जाडो त हुँदैन, अब एकछिनबाट जाडो भयो भने हुन्छ। अनि चस्मा चाहिँ लगाएको भए पनि हुने रहेछ, तर चस्मा मैले लगाइनँ, किनभने मजाले के चस्मा लगाइरहने यस्तो। यहाँ हेर्नु न साथी, चट्ट पुरा डोजरले पेल्ने खालकै बुट लगाएको छु कि, मजाले हिउँ खेल्दै खेल्दै हिँड्दा केही आनन्द भइरहेको छ। अनि यस्तै छ आज, अझै अब 1-2 घन्टा हिउँ पर्छ। अब 1-2 घन्टापछि फेरि यो अलिक पक्लिहाल्ने खालको रहेछ हिउँ पनि, सर्लक सर्लक गइहाल्छ। अनि कोही भने छाता ओढ्दैछ, म चाहिँ छाता ओढ्दिनँ, आनन्दले हिँड्छु, जे पर्ला पर्ला। यहाँ यस्तो हाइवेमा चाहिँ अलिक ग्यास ग्यास नुन छरेको कारणले गर्दा त्यो भइरहेछ होइन। अनि समस्या चाहिँ यही हुन्छ कि यहाँनिर हिउँ पर्दा मजा प्लस यस्तो ग्यास ग्यास हुन्छ एक दुई अलिक एकछिनपछि हेर्नु त मान्छेहरू हिँड्नु थालिसकेपछि। अनि के भन्ने र त्यसपछि अरू यस्तै हो साथी हो। नयाँ भ्युवर हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है। यस्तै छ जिन्दगी। अब यो हिउँको पछाडि, यस्तो सुन्दर दृश्यको पछाडि हाम्रो यहाँ अर्कै कहानी छ कि यहाँ विदेशतिर साथी हो, भन्नु चाहिँ अहिले नभनिहालौँ कि यो क्यामेरामा। अहिले पनि म वास्तवमा भन्नुपर्दा यहाँ आमा चराहरू कतिवटा हेर्नु त क्या दामी देखिएछ साथी हो यहाँ। वास्तवमा भन्दाखेरि म अहिले यसरी हिउँै खेल्छु भनेर निस्केको मान्छे त होइन कि, म यहाँ अर्कै कामले हिँडिरहेको छु साथी हो। यस्तो बबाल रहेछ ल हेर्नु त यहाँ। ल क्यामेरामै पऱ्यो यार। अब वाटरप्रुफ भन्नु त भन्छ नि, अब हेरौँ हिउँ प्रुफ हो कि होइन। सबै यहाँ छिर्यो नि त हौ, कस्तो उल्टो आइरहेको रहेछ कि। अब मेरो यहाँ मोबाइल पनि फुल हिउँले ढाकिसकेको छ। अनि यहाँ चाहिँ नुन लगाएको कारणले गर्दाखेरि छैन, नुनले हिउँलाई पगालेर प्रायः आफ्नो घर अगाडि आफूले सफा गर्नुहुन्छ। अनि हिउँमा चाहिँ अर्को यो न्युयोर्कतिर चाहिँ के छ भने यो बाटोमा कुकुरलाई मुताउनेहरूले यसरी पहेँलै पहेँलो बडा हुन्छ हिउँमा मुतेपछि चाहिँ। अलिक मैले असभ्य पो बोलेँ, यो पिसाब हेरेपछि भन्नु पर्थ्यो होला। सरी है, मैले अलिकति चिप्लाइहालेछु। मेरो चाहिँ ज्याकेटले नै टक्कसँगले यो उयसको क्यापको काम गरिरहेको छ टोपीले। त्यस्तै छ साथी हो होइन। अब हेर्नु है पहेँलै पहेँलो छ, छ्या यस्तो देख्छ फेरि झ्याउ लागिहाल्छ कि हिँड्न कति राम्रो थियो अघिसम्म। स्कुलको अगाडि आएपछि यस्तो भयो कि यहाँनिर। यो धेरै मान्छेहरूले कुकुर डुलाउँछ क्या यो बाटोमा चाहिँ। अर्को बाटोबाट म हिँड्नु पऱ्यो भएन, म खासै धेरै बेर त हिँड्दिनँ, अब 2-4 मिनट हिँड्छु। त्यसपछि म अहिले साथीहरूलाई भन्नुपर्दा मेरो आज सन्डे भए पनि मेरो चाहिँ काम छ आज, त्यही भएर हिउँ परेको कारणले गर्दा अलिकति अगाडि निस्केको हिउँमा खेल्दै खेल्दै जाउँ भनेर होइन साथीहरू। स्कुल यता छ बच्चाहरूको होइन, अनि त्यही भएर जाँदैछु म पनि कामतिरै हो। खासमा यसरी हिउँमा खेल्न निस्केको भन्दा पनि कामतिरै चाहिँ म निस्केको हो। अब त्यो पनि मजा भइरहेको छ। ल आज म यति भएपछि भयो, धेरै हिउँ पर्नु पर्दैन, धेरै हिउँ पऱ्यो भने झ्याउ लाग्छ कि होइन। कुन चाहिँ कराउँदैछ हौ पछाडि, ए पार्कमा रहेछ। ल यस्तो बेला पनि अनि के हो, खेल खेल नानी हो, झ्याम झ्याम खेल ल। अब आफू खेल्न भने आफूसँग अब टाइम पनि भएन, एक्लै एक्लै खेल्नुपर्ने अवस्था भयो। अनि त्यस्तै छ, साथीभाइहरूसँग खेल्न हुन्थ्यो, अब अहिले त्यस्तै भयो। अनि अब अघि बढ्दै जाउँ। रुखहरू बिचरा हेर्नु त न पात छ न केही छ, हिउँले ढक्कै ढाकेको छ। यो जाडो महिनाभरि बिजोक हुन्छ यहाँनिर। अब रुखको कति रुख त सुकेर मर्ने पनि गर्छन् है। ल यताको दृश्य चाहिँ बबाल देखेछ साथीहरूलाई, बबाल छैन त हेर्नु त कति राम्रो देखेछ। क्रिसमस टाइम जस्तो लाग्यो कि अहिले चाहिँ मलाई चट्टै लाग्यो। पोहोर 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 त खासै धेरै हिउँ परेको थिएन क्रिसमस अगाडि, यसपालि भने ल मजाले सुरु भयो बच्चा। यता यस्तो छ है। आज डोजरले यसो पुरा मेरो जुत्ताले त डोजरकै काम गर्ने खालको छ आज मलाई, हिउँमै लगाउने लगाएर जति खेले पनि केही हुँदैन। अब मेरो यहाँ भ्लगमा यता हेर्दैछन् नानीहरू, सबैजनालाई हाई भनिदिनु है। अनि त्यस्तै छ। अब म अलिकति यहाँ हिउँलाई लगभग लगभग अब बिस्तारै बिस्तारै बाई बाई भन्दै जाँदैछु। ल यो साथीहरू कुन ठाउँ हो यता न्युयोर्कमा बस्नुहुने साथीहरूले गेस गर्नु त, यदि मिलाउनु भयो भने हजुरहरूलाई इनाम छ इनाम। अब अलिकति बाटो क्रस गर्नुपर्ने अवस्था आयो यहाँनिर है। अब म धेरै बेर यसरी हिउँमा हिँडिराख्दिनँ, धेरै बेर हिँड्नु पनि हुँदैन, बिरामी हुन्छ है। अनि हिउँ पऱ्यो बुरुरु माथि माथि खुम्बु लेकमा भन्थ्यो, तर यो खुम्बु लेक भने पक्कै पनि होइन साथी हो, यो अन्यतिरकै लेक हो है। अहिलेलाई लेकै मानौँ जाडो महिनाभरिको लागि। समर आएपछि यही ठाउँमा कपाल पोल्ने टाउको पोल्ने गर्मी हुन्छ है, विचित्रको ठाउँ छ यो। अनि विन्टर आएपछि यस्तो ताल हुन्छ। अहिले म एकदम अपोजिट डिरेक्सनमा हिँड्दै रहेछु क्या, यो हिउँको ठ्याक्कै मलाई झ्याम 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 आएर हान्दैछ आँखामा। यताबाट हिँड्दै थियो भने सही हुन्थ्यो है, तर क्यामेरामा हान्ने रहेछ, यतैबाट ठिक रहेछ। अब म फेरि अर्को यहाँनिर ट्राफिक लाइट आयो होइन, यो केटो कति बाटो बाटो डुल्दो रहेछ भनेर चाहिँ नभन्नु साथी, यस्तै हो यो न्युयोर्कतिर गयो, काठमाडौँको गली गली जस्तै हुन्छ ठाउँ ठाउँमा। पन्जा चाहिँ लाउनै पर्ने रहेछ, तर लाइन म एकछिनको लागि मात्रै हो भनेर। अनि त्यही छ साथी हो। मैच्याङ माथि माथि खुम्बु लेकमा भन्ने गीत त गाउनै पऱ्यो नि हौ एकचोटि त होइन, वर्षको एकचोटि। ल पुरु। तर यो के पग्लिहाल्ने खालको हिउँ छ कि, एकैछिन पग्लिन्छ। फेरि म अलास्काको जङ्गलतिरको यो पाइन ट्रीमा आए जस्तो भयो साथीहरू त। के दृश्य खुबसुरत है लेकिन खुब खतरनाक भी है भन्ने जस्तै छ क्या यहाँनिर। चिप्लो छ क्या हिउँमा, चिप्ल्यो भने फेरि टाटा बाई बाई गया हुन्छ क्या। चिसो चिसो पनि खाऊ न यार एकछिन त, के भएको छ हिउँमा। वर्षमा एकचोटि आउने, एकपटक आउने सिजनमा फेरि हिउँ पर्दा केही नहोला। मायालु नसामा झुमिरहेछु असले। त्यो पछाडि चाहिँ यो स्याउलाई जाली लगाइदिएको रहेछ हाम्रो साथीहरूले, लटरम्मै फल्छ यहाँनिर स्याउ पनि। फेरि बाटो क्रस गऱ्यो भन्नुहुन्छ होला है तपाईँहरूले, ठाउँै यस्तै छ, कचक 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 बाटो एकदम साँग्रो। अब भने म धेरै बेर म हिउँ खेल्न पाउँदिनँ, किनभने यहाँ देखिसक्नु भएको छ म आज ट्रेन लिएर चट्ट कामतिर जान गइरहेको छु। अनि त्यसको लागि मेरो ट्रेन स्टेसन पनि आउन लाग्यो। अब यस्तै छ साथी हो, सबैजनाले माया गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट अनि सब्सक्राइब त गर्न छुट्याउनै भएन। हेर्नुहोस् है मेरो कति 350 जना पुगेको होला, 350लाई अलिकति थप्दै थप्दै जानुपर्ने अवस्था भएको छ। ल अब भने हिउँ टकटकाउनु पर्ने हुन्छ है। भलकले त सबै उयो भएछ। अब मैले ट्रेनको पास चाहिँ लिएको छैन होइन, अब यहीँबाट के भन्छ फोनबाटै दिनुपर्ने भएको कारणले गर्दाखेरि तिर्नुपर्ने भएको म अब सायद यहीँबाट तिर्नुपर्ने हुन्छ, मेरो भिडियो पनि बन्दैन होला भन्दै हुन्छ साथीहरू बसो बस्छ के गर्ने हुन्छ भने ल भयो, यही लट्ठीबाट पनि भयो। अब म लागेँ होइन
Attention passengers,
साथीहरू, यो भित्र जाडोमा बाहिर प्लेटफर्ममा निस्किँदैन कि, धेरैजना भित्रै बसिरहेको जाडो हुन्छ भनेर।
handrail for the bookshop.
मेरो ट्रेन पनि आयो कि हो,
However, while we might train
मेरो ट्रेन होइन चौपट्टि रहेछ।
trains and services are used in both directions.
म अब सायद मेरो पनि आउँदै होला कति बजी। ऊ सिट, अझै 12 मिनट रहेछ हौ, 12 मिनट रहेछ। यो चाहिँ अब अर्कै खालको ट्रेन आएछ यहाँनिर होइन साथीहरू। यो के आयो के आयो, मेरो त 12 मिनट देखायो। आज म छिटो निस्केको थिएँ काममा, टाटा बाई बाई भयो है साथीहरू। ल अब भने मैले भिडियोलाई समाप्त गरेँ साथीहरू, सबैजनालाई धन्यवाद। यस्तै छ है, सबैजना माया गरिदिनु होला, आफ्नो ख्याल पनि गर्नुहोला, खुसी रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्दै भिडियो टुङ्गाएँ। हस्त बाई बाई, नमस्ते।